हेलो गाइजहरू, दर्शन नमस्ते सबलाई, नमस्ते। झोरले लासो ठकुला कोन्निचिवा ओहायो गोजाइमा हाजिमे मास्ते सबै हैन। म चाहिँ आज ढेँडो पकाउँदैछु गाइजहरू, कोदोको ढेँडो हो नि, फेरि सक्दैन नि फेरि।
जय मसीह पनि भनिदिइहाल्नु न त एउटा।
जय मसी नि भन्दै, जय मसी। म चाहिँ आज ढेँडो पकाउनु लाग्दैछु गाइजहरू होइन, किनकि मलेसियातिर त ढेँडो र माछा बेच्छ नि त, थाहा छ थाहा छैन गाइजहरूलाई। अनि उहाँ चाहिँ मेरो सोल्टिनी हो, उहाँ सोल्टिनी ढेँडो के थाहा छैन, के हो यो थाहा छैन, ढेँडो थाहा छैन, ढेँडो थाहा छैन, कहाँबाट आयो तिमीलाई?
मलाई थाहा छैन। के हो यस्तो? थाहा छैन। मैले त सेतो सेतो खालको चाहिँ खान्छु कि पहेँलो पहेँलो खालको।
सेतो सेतो पहेँलो पहेँलो अब कोदोको ढेँडो, प्योर कोदो ढेँडोलाई थाहा छैन भनेपछि के गर्नु, गाह्रो छ हेर्नु। सोल्टिनीलाई चाहिँ आज मैले ढेँडो खुवाउँदैछु, कोदोको ढेँडो खुवाउँदैछु आज चटो लगाएर कोदोको ढेँडो र के खसीको मासु होइन त।
खसीको मासु।
अनि यसरी बनाउँदैछु म चाहिँ सर्लक्क, म चाहिँ फेरि सर्लक्क हेर्नु नि गिर्खा बसी खाने के ढेँडो। इनकेस तपाईँहरूलाई ढेँडो खान मन छ अनि ढेँडो ओढाल्न आउँदैन तर गिर्खा बस्छ भने सम्पर्क गर्नु होला। यी यस्तो दामी खतरा हेर्नु त, रेसिपी हालिदिन्छु, केही पनि गाह्रो छैन।
रेसिपी हाल्नु।
जस्ट पानी ततायो घुगुलु घुगुलु होइन, घुगुलु घुगुलु पानी हो कि घुगुलु घुगुलु पानी ततायो अनि पिठो सर हाल्यो अनि गिर्खा अनि मस्तले चलाउने, गिर्खा बस्दैन। यसरी हेर्नु हाम्रो चाहिँ यस्तो ढेँडो यी आज चाहिँ यसरी खाने हो हामी सर्लक्क। हेर्नु नि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हेर्नु न यस्तो दामी क्या सर्लक्क यस्तो दामी छ। अनि त्यसपछि के भन्छ अरे बुढापाकाहरूले भन्छ त हातमा पनि लाग्दैन अरे क्या राम्रो ढेँडो चाहिँ। हाम्रो चाहिँ हातमा नलागिकन चाहिँ पेटमा लाग्ने हो यो चाहिँ, अनि त्यही भएर त्यस्तो हो। हेर्नु सास ससुरा, म तपाईँको छोरालाई त म ढेँडोलाई पाल्छु ल, यति चाहिँ ढुक्क हुनुहोस् तपाईँ, तपाईँलाई पनि पाल्छु म। तपाईँ आमा, तपाईँ त मेरो सोल्टिनी हो यार, पल्मोनरी धमनी हो तपाईँ त मेरो, पल्मोनरी धमनी पल्मोनरी शिरा तिमी भइदिए मुटुमा रक्त सञ्चार चाहिँदैन मलाई।
मलाई त नपाल्नु नि, ल ल। ओ my God,
खतरा, म त फेरि खतरा ऊ हालिदिन्छु नि त
खतरा खतरा, तपाईँ खतरै हो मान्छे।
भए, मलाई रक्त सञ्चार चाहिँदैन, मलाई खसी र ढेँडो, खसीको मासु ढेँडो भयो मलाई कोही पनि चाहिँदैन, तर सरजी चाहिँ चाहिँदैन मलाई यार, त्यस्तो नभन यार। सरजी त मेरो मुटु हो, मेरो प्राण हो, मेरो भन न अरू के के भन्नुपर्छ तपाईँहरूले, के के भन्नु?
मुटु, कान, कलेजो, फोक्सो, आँखा।
आँखा मेरो संसार हो,
आँखा
एउटा खाने हो, संसार हो मेरो सरजी त।
संसार हो। सर्जीको लागि सिक्नु होला होइन झडा लाउन।
आमा सर्जीको लागि भनेर मैले चुरो खान सिकेको छु अहिले,
अहिले खुर्सानीसँग पोख्नुपर्छ।
गाह्रो छ यार, मायाले के के गर्छ गर्छ क्या। त्यही भएर गाइजहरू यो मैले चाहिँ चट्ट आज त्यही भन्नु, अरू के कुरा गर्नु भने बाई the way ढेँडो चाहिँ यसरी बनाउँदैछौँ हामीले सोधेन, त्यही भएर अब इनकेस तपाईँहरूलाई ढेँडो खान मन छ भने, अब पकाउनु आउँदैन भने भन्नु होला। हामी त्यस्तो महँगोमा बेच्दैनौँ, जस्तै ढेँडो र प्लेन ढेँडो हो होइन, हल्का त्यस्तो घिउ के पनि छैन हाम्रो रुममा, जस्तै कोन्द्रो के अरे गुन्द्रुक ढेँडो बनाएको छौँ, होइन होइन खसी ढेँडो हो, त्यति धेरै पर्दैन, इचिमान जति पर्छ।
एकमा सस्तो, धेरै सस्तो।
सस्तो पनि बेच्छौँ हामी, त्यस्तो धेरै सस्तो हो, त्यस्तो महँगो पर्दैन। हाम्रो सोल्टिनी चाहिँ आज फर्स्ट टाइम ढेँडो खाने चाहिँ, अनि त्यही भएर
नेपालीहरूले बुझ्दैन होला कि इचिमान भनेको, नेपालमा भएको होला। कति हो इचिमान भनेको?
इचिमान 10,000 हो, एक प्लेटको 10,000, त्यस्तो धेरै महँगो छैन, त्यस्तो धेरै छैन, त्यस्तो धेरै महँगो भन्न मिल्दैन यसलाई।
10,000। छैन छैन छैन।
सो त्यही भएर अनि खसीको मासु चाहिँ त्यो अब हड्डी सड्डी भुत्ला सुत्ला के अरे त्यो छाला छाला भएको हो, मासु चाहिँ खासै हुँदैन, किनकि
मासु बाहेक सबै हुन्छ।
मासु बाहेक सबै हुन्छ। सो त्यही भएर यस्तै हो। आज चाहिँ हामी ढेँडो खान्छ है गाइजहरू, ल है खाने भ्याउनु है, म चाहिँ यति खान्छु होला। हेर्नु न यहाँ यसरी यसरी बसिदिन्छ कि, हेर्नु न यसरी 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 बसिदिन्छ, हेर्नु नि। ए यहाँ ढेँडो पकाएको जस्तो लाग्छ तपाईँहरूलाई, खतरा।
बन्द गर, बन्द।
यस्तो बुहारी पाउनु त मेरो सासुलाई लास्ट भाग्यमानी हो यार, हो कि भन्नु न, प्रशंसा गरिदिनु त।
हो एकदम एकदम। आमामामा, तपाईँ जस्तो, तपाईँको त हेर्नु हेर्नु ज्यान हेऱ्यो त्यस्तै राम्रो, अनुहार हेऱ्यो त्यस्तै झपक्क बलेको, खाना हेऱ्यो त्यति नै मिठो, खाना सँगसँगै औलै खाउँ जस्तो काटेरै खाउँ कि क्या हो तपाईँको हात मैले।
यो हात कति मिठो बनाउँछ कि यो हातले, अब के गर्ने होला,